रास्वपा सहमहामन्त्री पदबाट दिन राजीनामा, यस्तो छ भित्री कारण। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सहमहामन्त्रीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छन्। रवि लामिछाने पछिल्लो पल्ट पार्टीमा फर्किएकै दिनमा उनले राजीनामा बुझाएको रास्वपा सभापति लामिछाने निकट स्रोतले जानकारी दिएको छ। यद्यपि श्रेष्ठ आफैले भने राजीनामा विषयमा भने आधिकारिक जानकारी दिएकी छैनन्। उनले राजीनामाको विषय केन्द्रीय समितिको बैठकमा खुलाउने भएकी छन्। उहाँले सभापतिलाई नै राजीनामा दिनुभएको हो, स्रोतले भन्यो। सभापति हिरासतमा रहेका कारण राजीनामा दिन पाउनु भएको थिएन, अहिले दिनुभएको छ। लामिछाने सहकारी प्रकरणमा मुछिएपछि रास्वपाभित्र तीव्र विवाद चुलिएको छ। रास्वपाले केन्द्रीय समिति बैठक आजका लागि बोलाएको छ। स्रोतले दिएको जानकारी अनुसार एक व्यक्ति एक पदको नीति पार्टीमा माथिदेखि तलसम्मै कार्यान्वयन हुनुपर्ने धारणा उनको रहेको छ। सुमनाले राजीनामा दिनुको मुख्य कारण तलदेखि माथिसम्म एक व्यक्ति एक पदको धारणा कार्यान्वयनमा नगएको बताइन्छ। एक व्यक्ति एक पदको नीति पार्टीमा माथिदेखि तलसम्मै कार्यान्वयन हुनुपर्ने धारणा उनको रहेको छ। आफू संसदा केन्द्रित रहनुपर्ने भएकाले पनि पार्टीको सहमहामन्त्रीको जिम्मेवारीमा रहन नसक्ने तर्कसहित पार्टीको पदत्याग गरेको सुमनाको भनाइरहेको।